आज चाहिँ हाम्रो के हुँदैछ भन्दा यो रेमन हुँदैछ है, रेमन नुडल्स हुँदैछ। बुलडाक अरे हो, स्पाइसी चिकन फ्लेभर रेमन। यो हाम्रो रेमन नुडल्स हुँदैछ गाइस। आज चाहिँ मजाले खुवाइ हुँदैछ। यसको बनाउने तरिका म तपाईँहरूलाई देखाउँछु। यसको यो रामेन नुडल्स हो, हाम्रो रामेन नुडल्स हुँदैछ 2X spicy. यसलाई बोइल गरिसक्यो, अब फेरि भुट्छ क्या, यसलाई फ्राई गर्न बाँकी छ। यहाँ बन्दाकोपी पनि लगाइन्छ। यहाँ अनियन, प्याज, बन्दाकोपी, अन्डा पनि लगाउँछ। 2X spicy 2X ramen नुडल्समा यो चाहिँ मिजा भयो। अब हाम्रो अब फ्राई हुन जाँदैछ। जिरा मसला पड्कायो, अन्डा, अन्डा, सल्ट, चलाउने। अनियन लगायो, अनियन। यो चाहिँ 2X spicy ramen बनाउने तरिका रेसिपी। पहिला हामीले के गर्यौँ भन्दा अमलेट बनायौँ, त्यहाँबाट अनियन हाल्यो। टर्मरिक पाउडर, नुन धेरै नलगाउनु। अनि अब यो अनियनलाई चाहिँ ब्राउन बनाउनुपर्छ क्या, यो प्याजलाई हल्का ब्राउन बनाउनुपर्छ।
अब त भयो, बढी ब्राउन बनाउनु पनि हुँदैन। त्यस्तै मजा आउँछ नि खान त।
बन्दाकोपी, गोबी अथवा बन्दाकोपी।
ढक्कनी लाएर एकछिन यसलाई छोप्नुपर्छ, पकाउनुपर्छ। यो बन्दाकोपी चाहिँ पाक्नुपर्छ। जिरा powder, cumin powder, coriander powder, धनियाँको पाउडर। पाउडर त साह्रो धेरै हालेको भएन।
फाइनली टमेटो हाल्यो।
कतिको अमिलो हुन्छ यो?
हुँदैन, डुल्लो हुन्छ। सो फाइनली हामीले टमेटो हाल्यौँ। पाक्दैछ है गाइस, पाक्दैछ। रेमन 2X spicy noodles बनाइँदैछ यहाँ। यो चाहिँ अब कोपी पाकिसक्यो होइन, कोपी टमाटरहरू पाक्दैछ यहाँ। स्पाइसी नुडल्स यहाँ छ है। रेमेन नुडल्स हुँदैछ हाम्रो। रेमेन नुडल्स भयो होला है अब।
टमाटर यस्तै काँचो काँचै होइन, पानी अलिकति
लगाइदिनु।
अनि लपक्क हुन्छ। लपक्क
पानी हाल्यो, पानी हाल्यो। पाकिसक्यो टमाटरहरू पनि।
पाक्नु एकछिन छोपेपछि।
अब एकछिन छोप्नु पर्ने रहेछ, छोपिदेऊ त एकछिन। यो चाहिँ अब फेरि उमालेर हामीले यहाँ यसरी राखी उमालिसकेको, उमालेर यहाँ तारिसक्यो होइन गाइस। यो रेमेन नुडल्स उमालेर तारिसकेको। अन्डा, ए सुरुमा अन्डा है, सुरुमा अन्डा फ्राई गर्यो, त्यहाँबाट प्याज हाल्यो, त्यहाँबाट बन्दकोपी हाल्यो, त्यहाँबाट टमाटर हाल्यो। सो टमाटर हालेर यो पकाइसकेको, यो पाकिसक्यो। अब हामी के गर्छ भन्दाखेरि रेमेन नुडल्स यहाँ माथि हाल्छौँ। रेमेन नुडल्स हेर्नु त, यो अघि उमालेर राखेको थियो नि त, बफ्याएर अनि तारेर राखेको होइन। सो फाइनली हामीले एकमाथि अन्डा र बन्दकोपीमाथि चाहिँ के गर्यौँ भन्दा रेमेन नुडल्स यसरी हाल्यौँ र अब यसलाई चलाउने हो। खोर्सानी पनि लगायो नि हामीले।
उ त्यो पिरो हुन्छ।
ए यो पिरो पो लगाउँछ त अन्तिममा। ओके, रेमेन नुडल्सकै पिरो लगाउँछ। सो तपाईँहरूले पनि यसरी रेमेन नुडल्स बनाउनुहोस्, अति नै मिठो हुन्छ। यो चाहिँ रेमेन नुडल्स बनाउने तरिका। यसमा बन्दाकोपी हाल्ने, अन्डा हाल्ने, प्याज हाल्ने, टमाटर हाल्ने अनि लास्टमा यो रेमेन नुडल्सको पिरो हाल्ने, अति नै बवाल हुन्छ। यो चाहिँ रेमेन नुडल्स स्पाइसीको रेसिपी भयो नेपाली स्टाइलमा। यसरी मिक्स गर्ने। मिक्स गरिसकेपछि हामी के गर्छ भन्दा यसको पिरो हाल्छ है लास्टमा चाहिँ। ल अब पिरो हाला। पिरो हाले, पिरो।
बुलडकको सस हाल्यो, यो अति नै पिरो हुन्छ। फेरि अर्को पत्ता पनि हाल्दैछ।
फर्साको दबाई पो त।
अब अति नै पिरो हुन्छ यो चाहिँ। अब फेरि चलाउनु पर्यो यसलाई। मजाले चलाउनु पर्छ, किनभने त्यो पिरो, यसको त्यो पिरो सस चाहिँ सबैतिर लाग्नुपर्छ क्या। नुन लाग्यो। नुनहरू पनि चसक्क लागिसकेको छ होइन। अब यो फाइनल टच। अब रामेन नुडल्स चाहिँ रेडी भइसक्यो। Ramen noodles with egg and के भन्छ cabbage, ramen noodles with egg and gobi, बन्दाकोपी रेडी भयो। दामी भएको छ अब चाहिँ यो चाहिँ।
किन धनियाँ लगाएको त्यो?
ओ यहाँ माथि अब धनियाँले गार्निस गर्छ होइन, त्यहाँबाट रेडी रामेन नुडल्स। धनियाँ कटाइ हुँदैछ, धनियाँ लगाइ हुँदैछ माथिबाट। यो चाहिँ final touch, garnish with coriander leaves. Now the ramen noodle is ready, ready to serve. ल अब नुडल्स चाहिँ पाकिसक्यो, अब रेडी टु सर्भ भइसक्यो, खानाको लागि रेडी भइसक्यो। धनियाँ लाएर चलाउँदैछ, मिक्स गर्दैछ। बबाल दामी भएको छ, बबाल दामी बबाल।